मलाई याद छ 1953 सालमा होला, म चाहिँ ब्लाइन्ड स्कुलमा पढ्थेँ। त्यति बेला यो गस्पल रेकर्डिङ भन्ने एउटा झुन्ड अमेरिकाबाट आउनुभएको थियो। उहाँहरूले चाहिँ जति भएको त्यो स्थानीय गीतहरू छापेर त्यो गस्पल रेकर्डिङको के सानसानो रेकर्डहरू बनाएर बिक्री गर्नुहुन्थ्यो, गस्पल रेकर्डिङ फेलोसिप। अन्त उहाँहरूले के भन्नुभयो, तपाईँहरूको यहाँ त बेसी जस्तो गीत त अनुवाद मात्रै रहेछ, मौलिक गाना त छैन रहेछ, त्यति भनेर जानुभयो। अन्त एक प्रकारको मेरो माइला दाजु पनि हुन्थ्यो, उहाँले पनि आँखा देख्नु हुन्न थियो। अनि हाम्रो दुवैजनाको मन मलाई अब अलिअलि नेपाली गीत चाहिँ सायद हामीहरूले बनाउनु पर्ने होला। अन्त त्यस्तो खुब चेष्टा गरेको थियो। यो पहिलो मलाई याद छ, यो 1953 सालको कुरा हो। म चाहिँ 16 वर्ष सायद 17 वर्ष पुगेको थिएँ। अनि कति चेष्टा गरेर लेख्नु, एउटा लाज चाहिँ फेरि एउटै कुरा दोहोरिन्छ भनेर नि पहिला गीत बनाउँदा। अन्त कति लेख्ने चेष्टा गरेँ, अन्त भएन, ए नसकिने रहेछ भनेर एक बेलुका सुतेको थिएँ। ल सुतेको बेलामा त कानमा खुस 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 शब्द आयो। मैले हिसाब गर्दै गएँ, एक पद बनियो, 2 3 4वटा पो बनियो। मैले त 3को मात्रै बनाउनु खोजिरहेको। अनि त्यति बेला यो ब्रेलको स्लेट हुन्छ, कलम हुन्छ, खटखट खटखट त्यो त्यसरी लेखेर त्यो लेखेँ। अनि भोलिपल्ट त त्यसको सुर पनि पाएँ, तर फेरि अरूलाई सुनाउनु पनि अलिक लाज लाग्यो, नेपाली गीत हो कि जस्तो लागेर नि। कारण विशेष नेपाली सङ्गीत सुन्ने मौका हामीहरूलाई भएन त्यहाँनिर। चर्च स्कटल्यान्ड सुरु गरेको चर्चहरू थियो, अनि त्यहाँ त बिचरा पहिला मिसनरीहरूले सबै अनुवादकै गीतहरू सिकाए। कोही कोही ज्ञानीहरू, कोही कोही गुणीहरूले चाहिँ नेपाली गीतहरू रचेका थिए, एकदमै राम्रो ज्यान, तर त्यस्तो चाहिँ एकदमै थोरै। अनि मैले त्यो रचेको गीत चाहिँ पछि अलिकति नेपाली गीत जस्तो पनि छैन होला भनेर लाज पनि लाग्थ्यो। अन्त एक दिन एउटा दिदी आउनुभयो, दिदी एउटा नेपाली गीत बनाएको छु सुन्नुहोस् है भनेर गीत गाएर सुनाएँ। अन्त पछि अन्त दिदी यो नेपाली गीत जस्तो छ क्या त, मलाई चाहिँ बडा प्यार गर्नुहुन्थ्यो, लु बिरु एकदमै राम्रो, तैँले यस्तो अझै बनाउनु भनेर त यस्तो उत्साह दिनुभयो। त्यहाँदेखि चाहिँ आँट गरेर गाउनु थालेको। सानो एक पद र अलिक त्यसको पहिलो पद गाएर सुनाउनु पर्यो है त। येशू जगको मुक्तिदाता, जसले मलाई बोलाए, जुन दिन म उनकोमा गएँ, उनले मलाई बचाए, येशू मेरो मुक्तिदाता, तिम्रो पनि हुन सक्छन्, छौ के तिमी पो तयारी, मित्र बनाउन ख्रिस्टलाई। चार पदको गीत बनाएर यही चाहिँ पहिलो गीत। त्यहाँदेखि त बिस्तारै बिस्तारै अरू गीतहरू पनि त म त त्यति बेला ब्लाइन्ड स्कुलमा पढ्थेँ, अरू साथीहरूको बिचमा यसरी एक दुईवटा नयाँ गीतहरू बनाउँदै जाँदा अरू साथीहरूले पनि उत्साह लिएर गीतहरू लेख्न थाल्यो। विशेष जन डिक भन्ने साथी, उहाँले त थुप्रै बनाउनु भएको छ। यो ख्रिस्ट मेरो मुक्तिदाता हुन्, एकदम साधारण खालको तर सजिलै मण्डली सिक्नु सक्ने। अनि एउटा अर्को भाइ हुनुहुन्थ्यो, साह्रै घरमा दुःख पाएको, बिचरा आँखा नदेख्ने भएर जन्मेको छोरा रहेछ। अन्त बाबुले चाहिँ के भन्नुभएछ, पूर्वजन्ममा यो चाहिँ मेरो साहुजी थियो, त्यही कारण त्यो साहुजीको पैसा अधै गर्नु चाहिँ यस्तो भएर आएको हुन्।
बाबुले साह्रै नराम्रो व्यवहार गर्ने अरे, एकदमै दुखी खालको, राम्रो खानापिना पनि नदिएको, त्यति साह्रो ठुलो बढ्नु सकेन। कति 10-15 वर्ष पुग्दा पनि 9 वर्षको केटा जस्तो मात्रै थियो उसको उचाइ। तर यति मिठो गीतहरू गाउने, त्यो भाइ र जन दुईजना मिलेर थुप्रै गीतहरू बनाए। आउँदैछु तपाईँको चरणमा, ख्रिस्ट मेरो मुक्तिदाता हुन्, प्रभुजी तिमीलाई के चढाउँ, यस्ता धेरै गानाहरू यो नेपाली गीत भजन सङ्ग्रहमा छापिएको रहेछ। मैले चाल पाएँ, बडा खुसी लाग्यो। अनि त्यही गीत गाउँदै प्राइमेरी स्कुलमा हामीहरू बस्थ्यौँ। अनि बडा अचम्म तौरले प्रभुले खोलिदिनु भयो बाटो। नदेख्नेहरूले अरे पढ्नु पढ्ने सक्ने रहेछ, स्कुल फाइनल दिनु सक्ने रहेछ, कलेजहरू पनि जानु सक्ने रहेछ, त्यस्तो मौका पनि खोलियो। अनि हामीहरू बिस्तारै बिस्तारै प्राइभेटली स्कुल फाइनलमा बस्यौँ, पास भयौँ। त्यहाँदेखि आइए, बिए अनि पछि मास्टरको डिग्रीसम्म लिन सक्यौँ। अनि त्यसपछि कुनै कताबाट मैले त अब खालि लोकल गीत मात्रै गाउने, जोडले गीत ठुलो स्वरले गीत गाइँदाखेरि त मामाले सम्झेको रहेछ, यो केटाले त सबै इन्डियन क्लासिकल सबै जान्दछ भनेर दिल्लीमा चिठी लेखिदिनु भएछ। मेरो एउटा यस्तो छ, यसको निम्ति के गर्नु सक्छौ, यसले सब क्लासिकल सब गाउँछ। अचम्म एउटा छात्रवृत्ति पाएँ। के अचम्म भने त्यति बेला बिए पास गर्ने गुरुहरूको मासिक तलब चाहिँ इन्डियन 60 रुपियाँ हुन्थ्यो। मेरो मासिक पाएको स्कलरसिप चाहिँ 75 रुपियाँ, ग्रेजुएटभन्दा बेसी। अनि कलकत्तामा एउटा कलेज थियो, त्यहाँनिर मामाले लेखिदिनु भएको थियो, गएँ। अन्त पहिला त सम्झेको थिएँ, त्यहाँ गएर सब किसिमको बाजा सिकाउँछ, म त थुप्रो किसिमको सङ्गीत सिक्नु पाउँछु होला। भरे त कहाँ, त्यो त एकदम विशेषज्ञहरूको स्कुल पो रहेछ। 3 वर्षको बडा कडा खालको त्यो अनर्स लिनुपर्ने खालको त्यस्तो खालको पो रहेछ। अन्त पहिलो वर्षको एउटा विद्यार्थीलाई भेटेँ, टङ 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 गरेर बाजा बजाएँ। म त खालि 7 वर्ष मात्रै भयो बजाएको, मैले त्यो बाजा सितार पनि देखेको थिइनँ क्या। अनि त्यति बेला याद छ, प्रभु म त यसरी भुल ठाउँमा पो आइपुगेछु, यो त कसरी गर्नु भन्दाखेरि यहाँ बेलायतबाट को साथीले एउटा नदेख्नेहरूको म्यागजिन पठाएको रहेछ, त्यसको बाहिरको खोरमा त्यो बाइबलको पद रहेछ, कुनै कुरोको निम्ति नसुर्ता, सबै कुरो प्रभुको हातमा चढेर अगाडि बढ, त आशिषित हुन्छ। फिलिपी 4:6, 7, 8। यस्तो उत्साह पाएँ, अरे प्रभुले नसुर्ता भनेपछि आमाहरूलाई पनि लेखेँ, आमा म घर फर्किन्न, म यो कोर्स सिधै छोड्छु। अन्त यस्तो बल पनि दिनुभयो, दिनको 7, 8 घाट 9 घन्टा प्र्याक्टिस गर्ने बाजा सितार। अनि गुरुबाहरू पनि एकदमै दयालु खालको, ए नसुर्ता बिस्तारै बिस्तारै त सिक्दै जान्छस् भनेर भन्नुभयो। अनि त्यो पहिलो 3 महिना चाहिँ, यो 3 महिना चाहिँ तैँले सिकेको कोर्स भयो, अबदेखि चाहिँ त्यो फर्स्ट इयरमा पसेस्, तैँले अनर्स पनि लिनु भनेर। ल अब कहिले त्यो सितार नदेखेको मान्छेले सिक्नु परेको, के अचम्म, कति डर लागेन। त्यहाँदेखि मलाई अझै पनि याद छ त्यो जाँच भएको, त्यो कलकत्ताको जम्मै जति भएको ठुल्ठुलो सङ्गीतज्ञहरू भेला भएको रहेछ, सबै त्यो रविशङ्करको स्ट्यान्डर्ड हो क्या, त्यस्तो ठुल्ठुलो खालको। त्यो सङ्गीतहरूको अगाडि सितार बजाउनु बस्नु पर्यो। अन्त बजाउँदै गर्दा केही पनि भन्ने, बजाऊ भने कि बजाउनु थाले, सट्टै बजाएर अनि बिस्तारैसँग त्यति लामो गरी बस्नु पर्दैन, छोटकरीमा बजाइदिइहाल भन्यो क्या। त्यहाँदेखि छोटकरीमा त्यो अन्तमा चाहिँ गत भन्छ कि त्यो एउटा चाहिँ विलम्बित गत हुन्छ, त्यो ढिलो बजाउने, अर्को चाहिँ द्रुत गत हुन्छ, त्यो चाहिँ छिटो बजाउने, अनि अन्तमा चाहिँ एकदमै छिटो चङ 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 बजाउने। त्यो तबला पनि त्यतिकै ठक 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 चलेकै हुनुपर्ने। अब त्यो अन्तिम गर्नुपर्ने, त्यसमा चाहिँ त्यो सोम भन्ने रहेछ, त्यो सोम भन्ने टिपेर त्यो अन्तिम तान टिप्नु पर्दो रहेछ। मलाई त यादै छैन कुन हो सोम, यादै छैन। अब तबला पनि त्यति जानेको भए पो एकदम त्यो उस्तादले त तबला टक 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 चलाइरहेको छ। ल प्रभु मलाई त थाहै छैन, तपाईँले सिकाउनुहोस् कुन होला यो सोम भनेर। एउटा टिकटक गरेको सुनेर यही होला भनेर टङ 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 गरेर अन्तिम तान बजाएर तर तर ता तर ता तर ता तर ता टक्क सामे क्या सुनसान भयो। कोही त्यो उस्तादहरू कोही पनि बोलेन कि मलाई थाहै पनि हुन्न पास भयो कि फेल भएँ। म त भन्नुहोस् ला म फेल भएँ। त हुरुक्क भएर बाहिर निस्केँ। एउटा साथीले आएर एकदम थाप मार्यो, राम्रो बजाइस्। अन्त मेरो तालहरू ठिक भयो कि? एकदम ठिक भयो। मलाई त विश्वास लागेन। त्यहाँदेखि त छुट्टी पनि भइहाल्यो। म घर गएँ। मैले चाहिँ मनमा सम्झेँ म त फेल भएँ भनेर क्या। पछि त्यहाँबाट चिठी आएछ। ल छक्कै पऱ्यो। क्लासमा यस्तो सिपालु सिपालु साथीहरू थियो, तिनीहरूको रिजल्ट त के भयो मेरो त अरे तैँले सबै सब्जेक्टमा फर्स्ट क्लास पाइस्, फर्स्ट क्लास अनर्स पाइस् भनेर अचम्मै लाग्यो। त्यो त सबै मेरो त केही छैन क्या। अहिले पनि कसरी त्यो भयो मलाई कल्पना छैन। खालि प्रभुलाई धन्यवाद चढाएँ, केही पनि नसुर्ता भनेर भन्नुभएको थियो, त्यो चाहिँ पुरा भयो। अनि त्यही सङ्गीत गाउँदै बजाउँदै आधाउती सङ्गीत गर्दै त्यसो गर्दै कालिम्पोङमा जीवन बिताउँदै थियौँ। त्यहाँदेखि श्रीमतीसँग भेट भयो, हाम्रो बिहाबारी भयो। त हाम्रो त उत्कट इच्छा नेपालमै गएर काम गरौँ। दुई वर्ष त हामीहरू इलाममा गएर बस्यौँ पनि, एकदम सानो घरमा बसेर। त्यहाँनिर त्यहाँ त त्यति प्रचार गर्नु त्यति नपाउने। या त छोरी र म बाहिर निस्केर बेलुका बेलुका गीत गाउँथ्यो गीतहरू, त्यो मध्यरातको टापुहरू, त्यो दिव्य खालिङको गीतहरू के केहरू गाउँथ्यौँ। त्यसपछि अन्त नेपालमै बसेको बेलामा तिमीहरू चाहिँ अब ब्रिटेनमा जान्छौ। अन्त प्रभु ब्रिटेनमा त तपाईँको प्रचारकहरू थुप्रै छ, हामी किन जानु? होइन तिमीहरू जानु। एकदम अचम्मै लाग्यो। अन्त मैले यो कुरा चाहिँ मनमा चुप्पै राखेको, म कसैलाई पनि भन्दिनँ, यो त मेरो मनको बनावटी कुरा हो भनेर श्रीमतीलाई पनि भनिनँ। अनि पछि हाम्रो एउटा कालिम्पोङ ख्रिस्टिय सङ्गति हुन्थ्यो, त्यो सङ्गतिमा एउटा दिदीलाई अगमबानी बोल्नुभयो, तिमीहरूमध्ये एकजनालाई प्रभुले भन्नुभएको छ तिमीहरू टाढो विदेशमा जानुपर्छ, अर्को महिनादेखि तिमीहरूको पासपोर्टहरू बनाउनु थालिहाल। एउटा कडा हुकुम आयो। अनि त्यति बेला चाहिँ मैले श्रीमतीलाई भने, यो हुकुम त मलाई इलाममा मिलेको थियो प्रभुले भन्नुभएको, तर मैले त कसैलाई भनिनँ, यो त मेरो आफ्नै मनको कुरा जस्तो लाग्यो। अब बेलायत जानु भनेपछि त फेरि कता कता सम्झिहाल्छ नि है। अनि त्यसरी हामीहरू त्यहाँदेखि गयौँ। अनि पासपोर्ट बनाउनु कलकत्ताको पहिला त्यो ब्रिटिस काउन्सिलमा अलिक नराम्रो समय बितेको थियो कि, होस् त्यहाँ चाहिँ नजाउँ कहिले पनि भनेर दिल्लीमा गयौँ। अन्त दिल्लीको मान्छेले भन्यो, तिमीहरू त बङ्गालबाट आएको रहेछौ, यहाँ त साह्रै व्यस्त हुन्छ, तिमीहरू कलकत्तामै जाऊ। बडा अप्ठ्यारो मान्दै कलकत्तामा हामीहरू गयौँ। हाम्रो कागजपत्र गएको भोलिपल्ट नै भिजा पनि के सबै तिनै नानी सबैलाई त्यति बेला त श्रीमतीले भारतको सिटिजनसिप लिइसकेको थियो कि, उसलाई पनि कुनै एन्ट्री पर्मिट पर्मानेन्ट के के भन्ने, यहाँसँग मलाई समेत पर्मानेन्ट त्यो दिइहाल्यो क्या। हामी त छक्कै परेर आयौँ यो देशमा। अन्त म त सम्झेको थिएँ यहाँ आउनु बित्तिकै अब त्यस्तो प्रभुले खोल्नु भएको, यहाँ त बडा प्रचार गर्ने मौका खुब खुलिन्छ होला भनेर त आमा कहाँ मिल्दो रहेछ पटक्कै, त्यहाँ त छैन। एउटा गिर्जामा सहायता चाहिएन म अलिकति दिन्छु है भनेको थिएँ। अब यो हामीहरू त फाल्टो मान्छेलाई चलाउनु साह्रो डर लाग्छ, त्यसो भनी पठाएँ क्या। अन्त त्यहाँ त यहाँको गिर्जाहरू पनि छोइएन, त्यहाँ चर्चहरू पनि छोइएन। त्यसो त गोर्खा भाइहरू फटाफट आउनु थाल्यो घरमा। अनि त्यसरी सानो सानो घरमा नेपाली सङ्गतिहरू हुन्थ्यो, त्यस्तै प्रकारले चलिरहेको थियो। अनि धेरै मण्डलीहरूमा जानु पनि थालेँ। अनि कति साथीहरूले आएर अब हामीहरू एउटा यहाँको एसियालीहरूको हेरचाह गर्ने सङ्गति खोलौँ भनेर त्यो खोल्यौँ, एसियाली देखभाल। अनि त्यसैमा मिलेर काम गर्नु लागेको थियो। अन्त श्रीमतीले चाहिँ काम पाइहाल्यो। फेरि नदेख्नेलाई चाहिँ यहाँ काम पाउनु निकै साह्रो पर्दो रहेछ, कारण तिनीहरूको चाहिँ भनाइ रहेछ नदेख्नेहरूले पनि राम्रै साइटेड टिचर नै पाउनुपर्छ, त्यस्तो खालको रहेछ चलन कि। अनि काम केही पनि पाएन, तै भए पनि सानो सानो मौका खोल्यो, जति मौका खोलिदिनु भयो त्यसैमा बोल्दै बोल्दै अब अहिले त 40 वर्षमा बढी बितिसकेछ। त एडिनबरामा चाहिँ ठुलो सङ्गति हुनु खोजोस् भनेको बडा सुर्ता। निमा भाइ हुनुहुन्थ्यो, उहाँसँग भएको बेलामा त निकै होला जस्तो भएको थियो। स्वात्त अमेरिका जानुभयो। फेरि म त फेरि कसरी खोज्दै कहाँ कहाँ जाने भएन, घरमै प्रार्थना गर्दै बसेको थियो। 2-3 वर्ष अगाडि होला टेलिफोन आयो, रश्मि बहिनी रहेछ, हामीहरू पोर्चुगलबाट आएको, यहाँ एडिनबरामा सङ्गति स्थापन गरौँ भन्ने आशाले। कस्तो खुसी लागेको। त उहाँहरूलाई विशेष सहायता दिनु चाहिँ सकेको छैन, बेला बेलामा जान्छु। त्यति बेला यहाँ सुषमा बहिनीलाई पनि भेटेको। अन्त उहाँहरूबाट यही अहिले नयाँ नेपाली सङ्गति भर्खर सुरु भएको छ, त्यसैबाट अब प्रभुले आशीर्वाद दिँदै गर्नुहोस्। अनि प्रभुले अर्को उत्साह कसरी दिनुभयो, एक दिन बिहानै 5:30 फोन क्रिङ क्रिङ गरेर बजे। यसो उठाएको त, हजुर विरेन्द्र रोंगोंग हुनुहुन्छ त? हजुर, म त यम अरे, म त विश्वासी त भर्खर मात्रै भएको, तर म त प्रभु येशूमा तिमीहरू एकदम विश्वास लाग्छ, त केही बाइबलको अध्ययन सध्ययन छैन र तपाईँसँग अलिकति अध्ययन गर्नु सक्थेँ कि बिहान बिहान 5:30 चाहिँ मेरो अलिकति समय हुन्छ। र त्यहाँदेखि त्यो भाइसँग दुईजनाको सङ्गति चाहिँ थालेको। अनि त्यो यम भाइसँग सङ्गति हुँदै त्यसरी पछि रश्मि बहिनी आएर यम सबै मिलेर अहिले चाहिँ स्कटल्यान्डमा पनि एउटा सङ्गति चाहिँ सुरु भयो। कोही बेला एडिनबरा, कोही बेला ग्लासगो, कोही बेला मदरवेल, जहाँ जहाँ अब स्वागत हुन्छ त्यहाँनिर हुँदैछ। हामीहरू प्रार्थना गर्दैछौँ एबरडिनमा, ग्लासगोमा, अनि ग्लासगोमा, एडिनबरामा, सबै ठाउँमा नेपाली सङ्गतिहरू चाहिँ खोलियोस्, त्यति आशामा छ। आज अन्त यहाँ भाइ विनोद र सुषमा बहिनी फेरि आइपुगेको, त उहाँहरूलाई यति कुरा चाहिँ जनाएको है। त्यो सबलाई जय मसीह प्रार्थना गरिराखेकै छौँ। थुप्रो हिन्दू साथीहरू चाहिँ एक एकजना प्रार्थना गर्छ, कसरी एकजना समातेर एकदम जोडले भनौँ भन्ने आशा राख्यो, कुनै कसरी एकदम तिनीहरू तर्किहाल्छ क्या। तै भने प्रार्थना गर्नु चाहिँ छोडेको छैन। यहाँनिर 4-5 घरानालाई एकदम राखी छोडेकै छु प्रार्थनामा, तिनीहरू कोही न कोही प्रभुमा आउँछन् भन्ने आशामा छु। ए हो, यो चाहिँ मलाई एकदम राम्रो याद छ। भन्नै त 52 सालमा चाहिँ येशू प्रभुलाई चिन्नु पाइयो मुक्ति। 54 सालमा हामी दार्जिलिङ गएका थियौँ। अनि एकदमै राम्रो प्रचारक हुनुहुन्थ्यो डिपी टाइटस भन्ने, उहाँले प्रचार गर्दै हुनुहुन्थ्यो। अनि त्यति बेला तिमीलाई चाहिँ म मेरो काममा बोलाउँछु। अचम्म त्योभन्दा कति महिना अघि प्रेरितहरूको कर्म 7 अध्यायको एउटा पद पाएको थिएँ।
तँलाई म मिश्रबाट बोलाउँछु, तँलाई मेरो काममा सेवामा चलाउँछु। हुन त त्यो त मोसालाई भनिएको कुरा हो, तर ठिक्क मलाई व्यक्तिगतमा त्यो मोसा जस्तो अगुवा हुने कुरा त होइन होला, तर विशेष उहाँको कामको निम्ति डाक्छु भनेको थियो। अनि त्यही दार्जिलिङमा बसेको बेलामा एकदम मेरो आँखाको सामने चाहिँ के दृश्य आयो, येशू प्रभु क्रुसमा चाडिएको। अनि यसो मलाई हेरेर, वीरेन तेरो लागि मैले यसरी प्राण दिएको, तेरो निम्ति मेरो यसरी ती हातहरू छेडिए, तेरो निम्ति पाउमा चोट लागेको, अहिले त मेरो हातले काम गर्नु सक्दिनँ, मेरो पाउले काम गर्नु सक्दैन, मलाई तेरो हात दे, मलाई तेरो पाउ दे, त्यसो भनेको जस्तो लाग्यो। यति मिठो प्रकारले भन्नुभयो। त्यहाँदेखि दार्जिलिङबाट फर्केर घरमा पुग्दा चाहिँ त्यो शब्द भुल्ने छैन, त्यो दृश्य नै प्रभुको क्रुसबाट हेरिरहनु भएको। अनि त्यो दुवै पद त्यसरी बनिएको। अनि सुर चाहिँ यताबाट ठेट नेपाली खालको त गर्नु सकिएन, अन्त कता कता अलिक अङ्ग्रेजी खालकै होला, तैपनि स्तुति होस् प्रभुको जय जयकार, भुल्ने छैन म त्यो दृश्य प्रभु येशूको कलवरी भनिने ठाउँमा गम्भीर प्रेमको भावले पुत्र तेरा अधर्म सबै आपको दाग मेटिसके, उद्धार छ तेरो लागि यहाँ कमाए जो मैले, स्तुति होस् प्रभुको जय जयकार।
हजुर, यो भजन चाहिँ धेरै नै गाउँछौँ नेपाली मण्डलीहरूमा।
अलिक मैले शब्द भुलि पठाएँ होला।
होइन, ठिक छ, जस लय चाहिँ यसरी नै गाउँछौँ हामी।
हो हो, त्यही नै हो।
प्रभु भोजको समयमा चाहिँ नेपाली मण्डली जस प्राय जुन चर्चमा गए पनि यो भजन चाहिँ जो सबैलाई आउँछ, सबैले गाउँछौँ हामीले।
कस्तो राम्रो हो प्रभु।
अनि यसमा जस्तै यो भजन चाहिँ कसरी ख्रिस्टीय भजनमा आइपुग्यो, हजुरलाई केही याद छ? हजुरलाई कसले भेटेर त्यो रचना लिनुभयो यो भजनहरू?
त्यो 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 हो, यो गीतहरू मैले एउटा सानो रेडियो फिबाले के के प्रोग्रामहरू गर्नु लागेको थियो नि त, तिमीले गाएको गीतहरू जति सबै छपेर एउटा सानो गीत बनाउन भन्ने, अन्त एउटा हृदयको भजन भन्ने बनाएको थिएँ कि त्यसमा बेसी जस्तो गीतहरू चाहिँ मेरै रचना छ। कति 50भन्दा बढी थिएन होला गीत, त्यही छापेको थिएँ। पछि त्यो नेपाली भजन सङ्ग्रह बनाउनु चाहिँ त्यसैमा सारेछ।
ओके,
अनि उहाँहरू जसले सार्नुभयो उहाँहरू चाहिँ दार्जिलिङमा मिस्टर एन्ड मिसेस ब्रोडी उहाँहरू पास्ट हुनुहुन्छ, नेपालमा काम गर्नु जानुभएको थियो। मिसेस ब्रोडी चाहिँ एकदम राम्रो सङ्गीत, विशेष त्यो स्टाफ नोटेसनमा लेख्नुहुने त उहाँ नै हो त्यो।
मिसेस ब्रुडीले चाहिँ यो अहिले हजुरले गाउनुभएको भजनलाई लिपिबद्ध गर्नुभयो नोटेसनमा।
हो हो, नोटेसनमा
ओके, भनेपछि यो हजुर स्कटल्यान्डमा भएपछि पनि कसैले जस हजुरको रचनाहरूलाई सोध्ने माग्ने त्यस्तो केही भएको थियो?
साह्रो बेसी, त्यति साह्रो बेसी चाहिँ भएको छैन। तर एउटा अचम्म चाहिँ के भयो भने यहाँ आएर अब नेपालीको काम त छैन, एकैचोटि फिबा, रेडियो फिबा क्या त, उहाँको त्यो स्कटिस मान्छेले हामीले सुन्यौँ नेपालीहरूले नेपालमा प्रचार गर्नु पाउँदैन, हामीहरू फिबाबाट प्रचार गर्छौँ, अन्त तिमीले सहायता दिनु सक्छौ भनेर मलाई सोध्नु आएको थियो।
हजुर।
त्यति बेला म यहाँ बसेको 2 वर्ष भइसकेको थिएँ कि, अनि उनीहरूले जाँच पनि गरे, त्यो न चाहिँ नेपालीहरू यहाँ आउनेको 2 वर्षमा चाहिँ नेपाली भाषा बिग्रिहाल्दो रहेछ क्या, बेसी अङ्ग्रेजी बोलेर होला, अन्त त्यस्तै बिग्रेको छ कि भनेर एउटा टेप बनाएर पठाउनु पऱ्यो। अन्त लु तिमीहरूले प्रोग्राम बनाऊ भनेर हो, त्यो प्रोग्राम बनाउँदा अब यहाँ त कसैलाई चिनेको थिएन त्यति बेला, इङ्ल्यान्डतिर पनि त्यति साह्रो थिएन कि मसीहीहरू, अनि त्यो गीत गाउनेहरू त कसै भेटिएन। अन्त एउटा अचम्म चाहिँ के भयो भने यो एउटा छोटो कुरा भन्नु बर्सिसक्यो अघि, हामीहरूलाई हङकङमा पनि निम्तो भएको थियो। त्यो एउटा American Mister and Mrs Roy Hagen भन्ने उहाँहरूले काम गर्नुहुन्थ्यो। भारतबाट त उनीहरूलाई निकालिदिएको नि, प्रचारकहरू भयो भनेर। अनि हङकङमा बसेको बेलामा हामीहरू, म रेकर्डिङ गर्दैछु, तपाईँ आउनुहोस्, तपाईँ र श्रीमती छोराछोरीहरूलाई चाहिँ स्कुलमा छोड्नुहोस् भनेर क्या। तर हामीलाई त ठिक लागेन, होइन हामी छोराछोरी पनि लिएर आउँछौँ भने। त्यहाँदेखि आयौँ। त्यहाँदेखि आमामामा त्यो रहेको त यति साह्रो काम गर्दो रहेछ। बिहान ठिक 8 बजी उसको टेप रेकर्डर खोलेर लु आऊ अब रेकर्ड गरौँ भने त्यसो रेकर्ड गर्नु थाल्यो। गर्दै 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 5 बजीसम्म ठ्याक्कै। फेरि भोलिपल्ट त फेरि तयारी भएर अझै छ। 10 दिनमा मैले त्यति जानेको गीतहरू जे जति हो अलिकति रटेको, त्यो छोराछोरीले पढेर पनि कानमा फुस भनेर त्यसरी गाएको गीतहरू त्यो पनि सबै सिद्धियो। अन्त अरू अब गीतै छैन। त्यो दिन क्यालेन्डरमा चाहिँ पद रहेछ, म आत्मामा गीत गाउँछु भन्ने त्यो कोरिन्थीमा रहेछ नि भाइ, त्यो पद रहेछ।
हजुर।
अन्त कस्तो लाग्यो, सुर्ताउनु पर्दैन, जब समय आउँछ तँलाई म गीत दिन्छु भनेको जस्तो लाग्यो। त हुन्छ प्रभु। अन्त त्यति बेला के गर्दै थियो भने त्यो योना सुसमाचार निर्मल दाजु राम्रो पढ्नुहुने, उहाँले पढ्नुहुन्थ्यो, अरू कतिजनाले पढ्यो। बिच बिचमा बिसाएर चाहिँ एउटा एउटा के गीत गाउनै पर्थ्यो। ठ्याक्क उहाँले गीत गाइसक्यो। अन्त मलाई अब तिम्रो गीत छ, मैले भने रोय दाजु गीत त छैन, तर मैले 2 लाइन मेरो मनमा आयो, त्यसको सुर पनि आयो, टेप रेकर्डर खोली हेर्नुहोस् त कस्तो हुँदो रहेछ क्या। ठक्क खोल्नु भएको थियो कि, नडराऊ तिमी प्रभुले भन्नुभयो, आशा निराशाको बिचमा प्रभुको दया यस्तो, शान्ति शान्ति म ती जाँदछु। यसरी सरर आयो क्या, 1 पद 2 पद 3 पद 4 पद भएर ठ्याक्क रोकेँ। त्यहाँदेखि फेरि गीत गाएँ, त्यहाँदेखि अर्को पालि अर्को त्यस्तै सुर आयो, अर्को पालि फेरि त्यसरी गाएँ। रोय हेगनले भनेको त्यो दिन 8वटा नयाँ गीत गाएँ अरे क्या। अनि अलिक शङ्का लाग्यो, यो त एउटै गीत बेग्लै बेग्लै, एउटै गीत क्या अलिक उच्च सानोमा अलिक ठुलोमा त्यही एउटै गीत गायो होला भनेर। अनि पछि टेप लगाएर सुन्छु त अरे एकदम बेग्ला बेग्लै क्या, त्यस्तो मैले त्यो रचेर पनि त्यस्तो गर्नु सक्ने थिइनँ होला पहिले। त्यहाँदेखि त भोलिपल्टदेखि झन्डै 2-3 महिना जस्तो बस्यौँ, त्यसरी नै गीत गाएँ। अन्तमा रोय हेगनले भन्नु, वीरेन्द्र तिमीले 200वटा जस्तो नयाँ गीत गायो, तर अहिले गाउनु भने म त्यो एउटा पनि गाउन सक्दिनँ भाइ, थाहा छैन मलाई,
अनि त्यो त्यतिखेरको त्यो रेकर्डिङ चाहिँ हजुरसँग छ त अहिले?
मसँग छैन, तर रोय हेगनले कसैलाई दिएको होला, नेपाल थुप्रो ठाउँमा पठाएको थियो, धरानकोहरूले खुब गाउँथ्यो।
हजुर। ए हजुरहरू परिवारसहित त्यहाँ गएर बसेर कामै त्यो जति हुन्छ हजुरले गाउनु पर्यो।
हजुर, अरू गाउनेहरू कोही पनि भेटिएन, सायद त्यहाँ थियो होला। ए एल्सदैको भाइहरू भन्नुहुन्थ्यो अलिक, तर उनीहरू चाहिँ अर्कै ठाउँमा बस्ने, हामीहरू चाहिँ साक्योङ, हङकङको साक्योङ यामा बस्थ्यौँ, उनीहरू चाहिँ उता अल्डरसट अरू कतातिर अलिक टाढोमा बस्दो रहेछ। भेट भएन।
ए
त सबै एक्लैले गर्नु पऱ्यो, त्यो चाहिँ अलिकति। ए अन्त सघाउनेहरू चाहिँ छोराछोरी थियो, तिनीहरू पनि मिलेर खुब चेष्टा गर्यो, केटाकेटीहरूसँग मिलेर चाहिँ नाटकहरू बनायौँ।
त्यो चाहिँ भनेपछि स्कटल्यान्डबाट हङकङ जानुभएको तपाईँ उता इन्डियामा?
होइन होइन, कालिम्पोङबाटै गएको, कालिम्पोङमा त त्यहाँ कालिम्पोङमै बसेको थियौँ हामीहरू, हाम्रो त इच्छा त उतै बस्ने भएर गएर बस्यौँ नि।
ए हजुर।
सायद त्यहाँ नै स्कुल खोल्नुपर्छ होला त्यस्तो के के सम्झेको थियो, तर प्रभुले भन्नुभयो तिमीहरू यहाँ 2 वर्ष बस्छौ। एकदम कस्तो 2 वर्ष पनि त्यो सेन्ट पाउललाई भनेको छ नि, प्रेरितहरूको अन्तमा 2 वर्ष ज्याले बासमा बसेको थियो। त हामीहरू पनि त्यहाँ एउटा ज्यालाको घरमा बस्यौँ। त्यो पनि बडा हाँस उठ्दो छ। ज्यालाको घर खोज्नु भनेर पहिला म एक्लै गएको थिएँ कि एउटा मारवाडीले यस्तो अचम्म तौरले स्वागत गर्यो। त्यो चाहिँ मारवाडी चाहिँ इङ्ग्लिस स्कुल पढेको रहेछ। तपाईँलाई त येशू प्रभुले ल्याउनु भएको रहेछ, आउनुहोस् त, कहाँ बस्नुहुन्छ आज? कुनै आज एउटा लजमै बस्छौँ, तर एउटा म चाहिँ ज्यालाको घर, ए ज्यालाको घर मेरो 2 तले घर छ, तपाईँहरू आउनु, ज्यालामा बस्नुहोस् न, तर केही ज्याला तिर्नु पर्दैन। अनि हामी त्यही घरमा बस्यौँ। झन्डै त्यो चाहिँ अङ्ग्रेजी सुरुमा मिल्दो रहेछ कि, मैले त्यो अङ्ग्रेजीमा त त्यो पार्ट्समा गाउँछ नि, त्यहाँ 4 पार्ट्समा बनाएर हाम्रो ब्लाइन्ड स्कुलको भाइ बहिनीहरूलाई सिकाएको थिएँ नि, यस्तो मिठो गाइदियो।
ए हजुर। हजुर।
प्रभु अर्जी सुनिलेऊ। अनि अर्को चाहिँ एउटा गङ्गा प्रसादको उसको बहिनीको छोरी, उनीहरू चाहिँ हिन्दू नै थियो, एकदमै गङ्गा प्रसादको क्रिटिक क्या, गङ्गा प्रसादको नेपाली राम्रो छैन त्यस्तो के के भनेर के के लेखिबस्ने है। अब उहिलेको अब नेपालीमा म थाई आऊ भन्ने चाहिँ लेखेको थियो नि,
हजुर।
तर त्यो त एकदम नेपाली होइन भनेर भनेको रहेछ। तर पछि हामीहरू कलेज पढ्दाखेरि यो पतञ्जलि गजुरेल भन्ने उहिलेको धेरै पुरानो कवि, भानुभक्त धेरै अघिको तर पुरानोहरू, तिनीहरूकोमा त म थाई आऊ भन्ने त रहेछ क्या शब्द, त्यो त ठेट नेपाली नै रहेछ नि।
हजुर। ए
त्यस्तो अचम्म लाग्यो। उहाँको गीत मलाई थाहा छ भाइ। अनि हो त्यो पारसमणिले त्यो प्रभु अर्जुनलाई यस्तो तिमीहरूको महाअजाले त बनाएको गीत यस्तो होइन भनेर यस्तो चुट्के छन्दमा गाइदियो क्या।
हजुर।
अहिले बेसी जस्तो चाहिँ यो अङ्ग्रेजी भाकामै गाउँदो रहेछ।
ए हजुर।
यो चुट्के छन्दमा त सायद कसैले पनि सुनेको थिएन होला। मैले गाउँदा मेरो माइला दाजु मलाई बडा खिसी पनि गर्यो, हे तेरो हावाको यो के गाउँछस्। त्यो चुट्के छन्द सुन्नुहुन्छ?
हजुर।
प्रभु अर्जी सुनिलेऊ, प्रभु अर्जी सुनिलेऊ, गोर्खालीले मुक्ति पाउने ढोका खोलिदेऊ। उत्तर पूर्व दक्षिण दिशा बेग्ला बेग्लै सुर छन्, उत्तर तिब्बत मध्य नेपाल गोर्खालीका कुर छन्। प्रभु अर्जी सुनिलेऊ, प्रभु अर्जी सुनिलेऊ, गोर्खालीले मुक्ति पाउने ढोका खोलिदेऊ। यो चुट्के छन्दमा एकदम राम्रो हुँदो रहेछ।
हजुर। भनेपछि यस्तो प्रकारले नै त्यतिखेर गाउनुहुन्थ्यो।
कसैले पनि गाएको सुनेको थिएन, खालि मैले पहिलो सुनेको त्यही क्रिटिक पारसमणिले गाएको सुनेको मात्रै।
त्यो कसरी ए
अहिले चाहिँ प्रभु अर्जी सुनिलेऊ, प्रभु अर्जी सुनिलेऊ, गोर्खालीले मुक्ति पाउने ढोका खोलिदेऊ।
हजुर। भनेपछि यो नै हो ठेट भाका चाहिँ त्यो बेलादेखि नै।
हजुर त्यही नै हो। हजुर मेरो उहाँको गङ्गा प्रसादको साइली छोरी,
ए खरसाङ। हजुरको बोजू?
मेरो त बोजू पर्यो।
ए
साइली हाम्रो आमाले चाहिँ छेमा भन्नुहुन्थ्यो।
हजुर।
उनीहरू खरसाङमा बसेको बेलामा त्यहाँको पास्टर सूर्यमान मुखिया भन्ने थियो। सूर्यमान मुखिया र गङ्गा प्रसाद बसेको बेलामा लु है यो गीत बनाउँछु न, त्यहाँनिर बनिएको रहेछ त्यो गीत के, दुईजना मिलेर।
हजुर।
विशेष त गङ्गा प्रसाद निकै निकै हँसाउने खालको मान्छे हुनुहुन्थ्यो रहेछ।
हजुरले त्यो एउटा भन्नुभयो नि, प्रायः चाहिँ अङ्ग्रेजीबाट अनुवादित भएको गीतहरू धेरै गाइन्थ्यो भन्नुभयो।
हो हो
भनेपछि तपाईँहरूभन्दा अगाडि त्यस्तो मूल भाषामा आफै रचना गर्ने त्यस्तो थिएन सुरुमा थिएन।
थियो त्यो हंसराज राई भन्ने, भज मनलाई आवजन प्रभु थाई, भजन लाई भज मनलाई जगत स्रष्टा सृष्टिकर्ता धन्य ईश्वर दाता, साँच्चै प्रभु अवतार भए जगतको निधन्य। त्यो भजन सङ्ग्रहमा छ यो गीत। त्यो हंसराज भन्ने अरू उता धन्य धन्य महेश्वर जगत त्राणकर्ता हौ जगत मे चढाउँछौ, हो त्यो एउटा गीत छ नि धन्य धन्य महेश्वर, त्यो पनि त्यति बेलाकै नेपालीले निकै राम्रो राम्रो गीतहरू बनाएको रहेछ, तर लेख्ने पनि भएन त्यति साह्रो। त्यो कति मिसनरीहरूको हातमा पर्दा मात्रै उनीहरूले चाहिँ अलिक होससँग छापिन्थ्यो, अझै थुप्रो थुप्रो यस्तो गानाहरू थियो होला। एउटा एचएम लामा भन्ने हुन्थ्यो, उहाँले चाहिँ त्यो भेडी गोठ चर्दा नि चर्दा, त्यो त थाहा होला नि भाइहरूलाई, त्यो उहाँले भवनदास राई,
हजुर हजुर, त्यो त एकदमै धेरै ए बिडिआई मात्रै थाहा छ मलाई।
हजुर
उहाँहरूसँग पनि तपाईँको भेटघाट भएको हो पहिला?
एकदमै राम्रो। मेरो बहिनी बिहा गर्ने नि त, हाम्रो कालिम्पोङ एकदम नजिकको साथीहरू छौँ कि,
ए हजुरको आफ्नै बहिनी उहाँले बिहे गर्नुभएको?
मेरो आफ्नै बहिनी काकाको छोरी,
ए ओके ओके, भन्दास।
तर एकदम मिल्ने।
हजुर
एक अर्कालाई भेट्यो कि एउटा एउटा हँस्यौली भन्थ्यौँ चाहिँ, अन्त हँस्यौली भए हाँस्दो भएन भने चाहिँ यसो हात बढाएको थिएँ, हाँसेन भने चाहिँ कमसेकम कुतकुती लाउँछु।
हजुर। होइन, कति धेरै रचनाहरू गर्नुभयो।
हालैमा के भयो भने त्यो दुई झन्डै 7-8 वर्ष अघि एक दिन प्लाङ्ग लडेको थिएँ कि यो हात ठोकेर हात राम्रो नचल्ने, सितार बजाउनु नसक्ने भएको थियो क्या।
हजुर हजुर हजुर
अन्त बाजाहरू पनि त्यति बजाएको थिएन। र 85 वर्षको उमेर पुग्दाखेरि त्यो जसुवा क्या, अनि जसुवा होइन कालेब, 85 वर्षको उमेर थियो नि, हजुर मलाई यो डाँडा दिनुहोस्, मेरो बल यत्तिकै छ, म लिन्छु।
हजुर हजुर
अन्त त्यति बेला उनले भने, प्रभु कालेबलाई 85 वर्षको उमेरमा त्यस्तो बल दिनुभयो, म कमसेकम सितार चाहिँ बजाउनु पाउन भनेको थिएँ कि। त्यहाँदेखि चाहिँ अहिले प्र्याक्टिस गर्नु थालेको छु अलिअलि। अब भर्खर 2 वर्ष सितारिस्ट जस्तो भएको छु। सितार, बाँसुरी, अलिअलि गिटार पनि बजाउँछु।
हजुर
त्यो रच्ने भाइले चाहिँ खुब रचोस्, अनि जति सक्दो ठेटमा सक्यो भनेदेखि नि, जस्तो दिव्य खालिङहरूले खुब राम्रो काम गर्नुभयो नि। दिव्य खालिङले चाहिँ के गर्यो भने लोकनाथ मनिन उनीहरूले आधुनिक नेपाली जो सेक्युलर गीतहरूले निकै जितिसकेको थियो नि, तर उनीहरूले चाहिँ फेरि आफ्नै पारामा रच्यो कि एकदम त्यसै त्यो सेक्युलर गीतहरूलाई त्यसै जितेको जस्तो लाग्यो क्या। अन्त हो त्यस्तै ट्यालेन्ट भएको भाइहरू अझै होला, अब कहाँ प्रभुले कहाँ छोड्नुहुन्छ, त्यो भाइहरूले चाहिँ अझै त्यस्तो रचोस्, हरेस नखाइकन।
हजुर हजुर
दिव्यकालीन अलिक मदेखि धेरै सानोहरू हो कि, पछि म दार्जिलिङमा पढ्दाखेरि त सानो केटाहरू मात्रै थियो तिनीहरू त,
ए हजुर
त्यति साह्रो भेट भएन। पछि भेट्दाखेरि चाहिँ खुब मजाको कुराहरू गरिन्थ्यो। दिव्य खालिङ त हार्मोनियम पनि बडा राम्रो बजाउने नि, ओ लोकनाथ पनि दुवैजना एकै खालको, तर लोकनाथलाई चाहिँ दिव्य खालिङले दाजु भन्थ्यो उता दार्जिलिङको भाषामा, नेपालमा त दाई भन्थ्यो होला।
हजुर हजुर
यतिसम्म कि त्यो एउटा आँखा नदेखेको नाफा चाहिँ कसरी लिन्छु भने, म खिर्कीमा उभिन्छु कि यसो हेरेर अगाडि देखेको हिमाल क्या, पारिपट्टि कालिम्पोङ देख्ने डाँडा डाँडा, तल भ्याली छ एकदम टिस्टा भ्याली छ कि, त्यहाँदेखि डाँडा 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 डाँडा, माथि टुप्पामा चाहिँ हिमालय क्या, कञ्चनजङ्घा अरू डाँडा यसो बसेको त्यही देखिबस्थेँ।
हजुर हजुर
अनि बिहान बिहान उठेर छोराछोरीसँग पनि पछि हेर्थेँ कि त्यो घाम झुल्किँदाखेरि रङ बदलिँदो रहेछ नि, पहिला एकदम कस्तो गुलाबी हुने, एकछिनपछि सुनौलो हुने, एकछिनपछि पहेँलो, एकछिनपछि सेतो, त्यो एकदम सुन्दर दृश्य, त्यो झलझली कल्पना गरिबस्छु। यहाँ यसो डाँडा उभिएर म हिमालय हेरिरहेको छु भनेर क्या।
हजुर
त्यो कल्पना चाहिँ प्रभुले खुब राम्रो वरदान दिनुभयो।
त्यही
13 वर्षसम्म चाहिँ पढ्नु पनि सक्थेँ कि, तर 14-15देखि चाहिँ म त सम्झेँ म अझै देख्दैछु भनेर नि,
हजुर
सधैँ म त देख्दैछु तर किन हिँड्दाखेरि ठोकिन्छ, किन यस्तो अप्ठ्यारो छ, त्यस्तो चाहिँ सम्झिन्थ्यो। पछि एक दिन घरमा बसिरहेको थिएँ, सधैँ यसो बत्ती हेर्थेँ, आहा त्यो बत्ती त्यो देख्छु भनेर। अन्त यसो त्यो बत्ती हेर्दा अलिक शङ्का लाग्यो, कारण बत्तीको वरिपरि रातो निलो यस्तो किरिङ किरिङ घुमेको देखेँ कि। अन्त गएर झ्याप्पै बत्ती निभाएँ। अनि त्यो ठाउँमा बसेर गएर यसो हेरेँ त अझै त्यही बत्ती देख्दो रहेछु क्या। कति बेला आँखा बन्द भइसकेछ थाहै भएन, अरू सब कल्पनाले जितिसकेछ क्या। एउटा स्विडिस मिसनरीले हामीहरूलाई अलिअलि गिटार बजाउनु 3 लेसन दिनुभयो, अन्त गिटार बजाउँथ्यौँ।
हजुर।
त्यसो हुँदा त कालिम्पोङमा त एक किसिम हामीले खालि 3वटा की जानेको, तर अरू कसैले पनि नजानेको नि त। त्यसो हुँदा त कहाँ कहाँ उस्ताद सम्झिहाल्यो हामीलाई त क्या। ती गीतहरू गाउँथ्यौँ, त्यसो गर्थ्यौँ। अन्त हो त्यति बेला त्यो मिसनरीले नेपाली छैन भनेको क्या। अनि त्यो त्यति बेलादेखि चाहिँ त्यो गीत रच्ने विचार गरेको। त्यो ब्लाइन्ड स्कुलमा प्रभुको अचम्मको काम भएको छ, त्यो नदेख्नेहरूको स्कुलमा अचम्मको काम भएको चाहिँ एउटा सम्झिनु लायकको छ। पहिला त्यो स्कुलमा जाँदा त सबै साथीहरूको आफ्ना आफ्नै कथा थियो क्या। अनि भन्थ्यो मेरो त आँखा बिग्रेर 5 वर्षको उमेरमा बाबु यति निराश भयो, बाबु नै आमालाई छोडिराखेर, हामीलाई छोडिराखेर कहाँ हराउनु भयो भयो। अनि अर्कोको त्यस्तै कथाहरू हुन्थ्यो। अनि अर्को चाहिँ भन्थ्यो हामीहरू ब्लाइन्ड स्कुलमा यहाँनिर मुढाहरू बनाउनु सिक्दैछौँ, हामीलाई एउटा मुढा बनाउनु कमसेकम 15 दिन लाग्छ, अनि त्यसको दाम कता कता बेसी, बजारकोले त 2 दिनमा बनाइहाल्छ त्यही मुढा, उनीहरूले त 2 रुपियाँ 3 रुपियाँमा बेचिहाल्छ। कसरी तिनीहरूसँग कम्पिट गर्ने, हाम्रो लागि न त भविष्य राम्रो छ न केही छ। खुब रुवाबासी हुन्थ्यो, रुन्थ्यौँ क्या सबै बेलुका आफ्नो आफ्नो कथाहरू भनेर। अनि छोटोमा यो भनिदिइहालौँ न, एक साल चाहिँ एउटा बाहुन साथी मेरोमा आयो कि, त्यो एकदम बाहुन प्रकारले नि, वीरेन मलाई तिम्रो यीशुको विषयमा चाहिँ अलिक सिकाऊ है। अन्त होइन तिमीले बाहुन मान्छेलाई किन? होइन, तिम्रो येशू प्रभुले बिन्ती गरेको उत्तर दिनु हुँदो रहेछ। अन्त उसको कथा पो सुनाए। सिक्किममा बस्थ्यो कि, अनि यो ठन्डा महिना के अरे त्यो डिसेम्बरमा बिदा हुँदाखेरि घर घर पठाइदिएको। अनि घर घरमा चिठी लेखेको थियौँ, तिम्रा छोरीछोरीहरूलाई एउटा तिम्रो गाउँको नजिकको मोटर जाने ठाउँसम्म ल्याइदिन्छौँ, त्यहाँ भेट्नु आउनु भनेर सबलाई चिठी पठाएको थियो। त्यो दिल्ली राम साथीको चाहिँ चिठी पुगेन रहेछ। अनि त्यो गाउँमा पर्ख्यो अरे, पर्ख्यो छैन, एक दिन पर्ख्यो, 2 दिन पर्ख्यो, झन्डै हप्ता दिन जस्तो पर्ख्यो। ब्लाइन्ड स्कुलमा बसिन्जेलमा अलिअलि पैसा कमाइ गरेको, बेलुकी बेलुकी अलिअलि खाना खाँदै त्यो पैसा पनि सिद्धियो। अनि धेरैलाई सहायता मागियो अरे, हजुर मलाई सहायता दिनुहोस् जानु। त्यही साल चाहिँ भल पहिरो खुब गएको थियो नि। अब यी भल पहिरो एकदम डरलाग्दो बाटो छ, यस्तो बाटोमा नदेख्ने लिएर कसरी जानु, लडेर केही हत्या भयो भने, के त्यही तिम्रो मृत्यु के भइगयो भने, चोट लाग्यो भने त्यसको जिम्मेवार लिनु त हामीलाई गाह्रो पर्छ। कसैले पनि सहायता नदिने अरे। त एक दिन त होस् म आफै जान्छु भनेर उसको लट्ठी लिएर सानो एउटा खोला तर्नुपर्छ, यति साह्रो पऱ्यो भन्दा चाहिँ अब नदेख्नेलाई त्यो खोलाको आवाज सुरु हुन्छ नि, त्यो सुनेकोले कहाँ किनार कहाँ नचिनेको, यति मुस्किलसँग खोला, फेरि त्यो वरिपरिको नसघाउने अरे क्या। अब त्यति बेलाको विश्वास होला नि, त्यो त्यति बेलाको त्यहाँ मान्छेहरूको विश्वास चाहिँ के थियो अरे, अन्धा मान्छेहरूलाई पैसा चाहिँ दिनु तर सहायता नगर्नु, केही सहायता गऱ्यो भने त त्यो श्राप तिमी माथि नै आइपर्छ। अन्त मान्छेहरू त डराउँदो रहेछ है, त कसैले सहायता नदिएको। त्यही भए पनि कुनै कसरी कसरी त्यो खोला तऱ्यो अरे। खोला तरेर सानो बाटोमा एक हातमा चाहिँ टिनको सुटकेस बोकेर एक हातमा चाहिँ बेतको लट्ठी छाम्दै छाम्दै फटाफट हिँड्दै हिँड्दै निकै छिटो छिटो जाँदा त बडा घमण्ड पनि लाग्न थाल्यो, आहा म हिँड्न सक्ने रहेछु। घर चाहिँ 14 माइल टाढो थियो, सुरु चाहिँ भयो कमसेकम। भरे 4 माइल कि 5 माइल हिँड्दा कुनै कसै ठक्क ठोकिएछ कि, ठोक्का त दिलदेखि पुल्डुङ पुल्डुङ 3 बल्ड्याङ खोलेछ, हातबाट टिनको सुटकेस पनि उछिटेर गएछ, हातबाट बेत पनि कहाँ गयो गयो। अनि तल पुगेर त्यो अड्केपछि एकदम आपत्ति पऱ्यो। छामछाम छामछुम गर्दा त्यो लट्ठी भेटेछ, लट्ठी टिपेर यसो यसो गर्दा त टङ्ग उसको सुटकेस पनि भेटेछ। सुटकेस ल्याएर यहाँ अरे। त्यहाँदेखि त उसको बाटोमा फर्किनु खोजेको, यता जान्छ रुख भेट्छ, उता जान्छ रुख भेट्छ, पछाडि उम्किने बाटै छैन। त्यहाँ अलिकति खनेको जग्गा रहेछ कि, त्यो त उसले मान्छेले खनेको होला भन्दा पछि उसले चाहिँ बुझेको रहेछ क्या, त्यो बनेलहरूले पनि त्यस्तो खनेर राखेको हुन्छ अरे नि ठाउँहरू ठाउँ ठाउँमा, त्यस्तो ठाउँ पो रहेछ, उसले चाहिँ बुझिहाल्यो अरे। अनि त्यहाँनिर पर्ख्यो, अब के गर्नु, एकदम एक्लै सुनसान, केही कोही छैन। त त्यति त यति साह्रो अफसोस भएछ, उसको आफ्नै बचपन याद भयो अरे। म जन्मिँदा 3 महिना हुँदा, 3 वर्षको हुँदा उसको बाबु बितेको, 6 वर्षको हुँदा चाहिँ उसको आमा त तरुनी नै थियो अरे। त्यो बोजूले त्यो आमालाई अर्कोसँग लगाएर पठाइदिइहालेछ। तर धन्न एउटा त्यो फुपूले चाहिँ पालेको रहेछ। अन्त त्यसको मनमा त साह्रै दुःख लाग्यो, आमाले बाबुले त्यागो, मेरो लागि को छ र यो दुनियाँमा, तैपनि एकदम आपत्ति लाग्न थाल्यो। अनि त्यति बेला उसको कानमा झल्त याद भयो अरे, बिहान बिहान त्यो कालिम्पोङ ब्लाइन्ड स्कुलमा चाहिँ बाइबल पढ्थ्यो नि, एउटा पद चाहिँ उसलाई के भयो अरे, येशूको नाममा तिमीले केही माग्यौ भने म तिमीलाई दिन्छु, यूहन्ना 14:14 कि त्यस्तै त्यस्तै एउटा पद रहेछ। अन्त उसको मनमा झट्ट, आहा, यो येशू प्रभुले कतै मेरो बिन्ती सुन्नुहुन्छ कि भनेर यसो हात जोडेर, येशू प्रभु तपाईँ हुनुहुन्छ भने म त एकदम आपत्तिमा परेको छु, सहायता दिनुहोस्। त्यति बेला त्यति साह्रो भक्कना छुटेर आएर रुयो पनि अरे। अन्त रुएर पछि एकछिनमा त्यो एउटा प्यारो स्वर बोल्ने मान्छे आयो, अरे भाइ, यो एकदम अवेक जग्गामा तिमी के गरिरहेको छ? हजुर, म त लडेर बाटो हराएँ। अँ, तिमी त बाटो तर्केर 1 माइलभन्दा टाढो गएछौ बाटो छोडेर। अन्त भाइ तिमीलाई त यहाँ बस्नु हुँदैन, यहाँ त वनकरहरू लाग्छ, उठ भाइ, तिम्रो सुटकेस बोक, म तिमीलाई भनिदिन्छु भनेर एउटा त्यहाँ घर छ, त्यहाँको घरको मान्छे बडा सहायकारी छ, त्यहाँ म पुऱ्याइदिन्छु भनेर। अनि त्यो मान्छेले छुनु चाहिँ छोएन अरे उसलाई। अन्त उसले उठेर सुटकेस उठाएर, उसको लट्ठी उठाएर, लु भाइ दाहिनेपट्टि घुम, यहाँ रुखको जरा छ, खुट्टा उठाऊ, यसो नाङ्दै यति राम्रो डराउँदै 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 त्यो घरमा पनि पुग्यो अरे। लु त घर ढकढकाउ न, ढकढक गरेर घरको मान्छे निस्केर आएको, के हो भन्दा, हजुर हामी दुईजना साथी त एकदम आपत्ति पऱ्यौँ, बास पाइन्छ कि आज राति? ए आपत्ति पऱ्यो, आउनुहोस् आउनुहोस्। अनि तपाईँसँग एक्लै? होइन, मलाई ल्याउने एउटा साथी पनि छ, कोही पनि छैन त यहाँ, सायद फर्क्यो होला। अबै फर्किनु दिनु हुँदैन, यो डरलाग्दो बाटो छ जङ्गली। अन्त उसको छोरालाई पठाएछ बत्ती बालेर, कतै कराउँदै गएछ तलसम्म, भेट्दै भेटेन अरे, फर्केर आयो। अँ भेट्नु सकेन उहाँलाई। जोस् यति राम्रो मान्छेहरू रहेछ अरे, ए तपाईँलाई त भोक लाग्यो होला, खाना खानुहोस् न, यस्तो राम्रो खानाहरू खुवाएर सुत्नु पनि दियो। भोलिपल्ट बिहानै उठेर त आएर के भन्यो, हजुर मैले यहाँ 4जना बाहुनहरू भेटेँ राम्रो खालको, तिनीहरूलाई भनेको छु तपाईँको घरमा पुऱ्याइदिनु भनेर, तिनीहरूले पुऱ्याइदिन्छ, त नसुताइकन जानुहोस्। उसले पनि त्यो घरको मान्छेलाई खुब धन्यवाद दिएर त्यहाँ घरमा पुगेछ कि। अनि घरमा पुगेर फुपूहरू त एकदम सुर्ताइरहेको रहेछ, चिठी त त्यो बिहान मात्रै पुगेछ क्या, आमा 7 दिन अघि पठाएको रहेछ, के भयो होला भनेर दाजु चाहिँ एकदम कुदेर गइहालेको रहेछ त्यो सिङताम भन्ने ठाउँमा। अन्त त्यति बेला एकजनाले सोध्यो, अच्छा दाजु त्यो तपाईँलाई सहायता दिने के स्वर्गीय दूत थियो होला? को नि मलाई थाहा छैन त्यस्तो, तर कुनै को होस् त्यसको मनमा कसैले उसको पेटमा बाहुन प्रकारले उसको पेटमा कसैले दया हालिदियो म प्रति। अनि त्यो चाहिँ येशू प्रभुले यसरी उत्तर दिनु हुँदो रहेछ। लु वीरेन, तिमीले चाहिँ मलाई यो येशूको बारेमा सिकाउनु पर्छ। अन्त पावलको कुरा सुनेर त मेरो दाजु र हामीहरूको चासो बढ्यो। हामी त एकदम सँग मिलेर अध्ययन गर्न थाल्यौँ। त्यही वर्षको अन्तमा त हामी सबैजना प्रभुमा समर्पित भयौँ। त्यहाँदेखि त ब्लाइन्ड स्कुलको बेलुकाको बातचित पनि बदली भयो। एकदम प्रभुको कुरा मात्रै हुने कस्तो आनन्दको घर पो भएको थियो है। अझै पनि याद आउँछ त्यो एक एकजनाले प्रभुको कुरा बताउँदै जाने, बिस्तारै बिस्तारै अर्को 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 भट्टाफट त्यो भाइहरूले जीवन प्रभुलाई चढाउँदै गएको है। अब कोही मिसनरीले केही कर गरेन, कोही प्रचारक आएर केही प्रचार गरेन, त्यो नदेख्ने भाइहरूकै माझमा आफै उब्जिएको क्या। अनि तिनीहरू एकाअर्काले आफैलाई सम्झाउने त्यस्तो भएर ब्लाइन्ड स्कुल एक प्रकारको त्यो गीतको केन्द्र नै भएको थियो। अनि त्यहाँ त गीत रच्नेहरू भट्टाभट निस्किनु पनि थालिहाल्यो। अनि त्यसरी प्रभुले काम गर्नुभएको। र सबैलाई जय मसीह है।